आज मिति 2081 साल 3 को महिना 6 गते तालुक मध्य प्रदेश गृह सञ्चार तथा कानुन मन्त्रालयको आयोजनामा मिति 2081 साल 3 को महिना 6 गतेदेखि यही 12 गतेसम्म मध्य प्रदेशका 8वटै जिल्लाहरूमा सडक सुरक्षा सप्ताह 2081 विभिन्न कार्यक्रमहरू आयोजना गरी मनाउने तालिका तय भए अनुसार यस सर्लाही जिल्लाको सदरमुकाम मलङ्गवामा पहिलो दिन समुद्घाटन कार्यक्रममा पाल्नु भएका सम्पूर्ण अतिथिज्यूहरूलाई म जिल्ला ट्राफिक प्रहरी कार्यालय सर्लाहीको कार्यालय प्रमुख प्रहरी निरीक्षक मदन थापा हार्दिक स्वागत गर्दछु। अबको क्रममा आसन ग्रहणको कार्यक्रम रहेको हुँदा अतिथिज्यू, प्रमुख अतिथिज्यूहरूलाई खादा ओढाई स्वागत गरिदिनु हुन प्रहरी वरिष्ठ नायब निरीक्षक भानुभक्त नेपाललाई आग्रह गर्दछु। श्रद्धेय श्रीमान प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै श्रद्धेय श्रीमान प्रमुख सेनानी सूर्यबहादुर कार्कीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै श्रद्धेय श्रीमान प्रहरी उपरीक्षक रविन्द्र बहादुर सिंहज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै श्रद्धेय श्रीमान सशस्त्र प्रहरी नायब उपरीक्षक उज्जवल लामिछानेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणकै क्रममा पत्रकार महासङ्घका प्रतिनिधिज्यूहरू, उद्योग वाणिज्य सङ्घ मलङ्गवाका प्रतिनिधिज्यूहरू, रेडक्रस सोसाइटीका प्रतिनिधिज्यूहरू, यातायात व्यवसायी सङ्घका प्रतिनिधिज्यूहरू आफ्नो व्यस्त समयका बावजुद यस कार्यक्रममा उपस्थित हुनुभएका सगरमाथा आवासीय बोर्डिङ स्कुलका शिक्षकवर्ग, विद्यार्थी भाइ बहिनीहरू, उपस्थित महिला तथा सज्जनवृन्दहरू, उपस्थित सम्पूर्ण अधिकृत तथा जवान समेतलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अबको क्रममा यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीज्यूलाई पानसमा बत्ती बालेर औपचारिक रूपमा यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अबको क्रममा राष्ट्रिय गानको कार्यक्रम रहेकाले सबैले आफ्नो यथास्थानबाट उठी सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। अबको क्रममा अमर प्रहरीहरू तथा ज्ञात अज्ञात शहीदहरूप्रति सम्मान स्वरूप 1 मिनेट मौन धारणका लागि सबैजना आफ्नो स्थानमा उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुरु।
समाप्त। आफ्नो कार्यव्यस्तताको बावजुद पनि यस जिल्ला ट्राफिक प्रहरी कार्यालय नवपुल सर्लाहीको निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिवर्गहरूमा म प्रहरी निरीक्षक मदन थापा हार्दिक स्वागत गर्दै सवारी नियमको प्रभावकारी कार्यान्वयन गरी दुर्घटना न्यूनीकरण र रोकथाम गर्ने, जनचेतनामूलक कार्यक्रम मार्फत ट्राफिक सचेतना वृद्धि गर्ने, सहज र सुरक्षित ट्राफिक आवागमन सुनिश्चित गर्ने, सरकारवाला निकाय तथा नागरिकको आपसी समन्वय सहकार्य र संलग्नतालाई प्रोत्साहन गर्ने लगायतका उद्देश्यहरूले यस ट्राफिक सुरक्षा सप्ताह 2081 सञ्चालन गर्न गइरहेका छौँ। सप्ताहव्यापी कार्यक्रमको क्रममा प्रभात फेरी, सडक नाटक, पर्चा पम्पलेटहरूको वितरण, चालक र पैदल यात्रुहरूलाई सचेतना कार्यक्रम, यातायात व्यवसायी मजदुरहरूसँगको अन्तर्क्रिया कार्यक्रम, सवारी साधनको अनुगमन तथा मेकानिकल चेक जाँच, रक्तदान कार्यक्रम, चालक तथा परिचालकहरूको स्वास्थ्य परीक्षण लगायतका विविध कार्यक्रमहरू सञ्चालन गरिनेछ। यस क्रममा चालु आर्थिक वर्षमा सर्लाही जिल्लामा ट्राफिक नियम उल्लङ्घन गरी सवारी चलाउने 24,084 जना चालक तथा सवारी धनीहरूलाई कारबाही गरी 2,25,90,500 रुपैयाँ राजस्व सङ्कलन गरिसकिएको छ। त्यस्तै ज्येष्ठ मसान्तसम्ममा 615वटा सवारी दुर्घटना भएकोमा 64 जनाको मृत्यु र 989 जना घाइते भएका छन्। यो सङ्ख्या अघिल्लो वर्षको तुलनामा यसै 11 महिनाको तुलनामा कम हो। अघिल्लो वर्ष यसै समयमा दुर्घटनाको कुरो गर्दा 902वटा सवारी दुर्घटना भइसकेको थियो भने यो साल 11 महिनामा 615वटा दुर्घटनामा हामीले सीमित गर्न सकेका छौँ। यस्तै लामो दूरीमा चल्ने यात्रुवाहक बसहरूले दुईजना चालक राखी सवारी सञ्चालन गर्नुपर्ने नियम रहेकोमा सर्लाही जिल्लाको कर्मैयामा ट्राफिक कम्युनिकेसन एप मार्फत निगरानी र कारवाही गर्ने गरिएको छ, जसमा यस चालु आर्थिक वर्षको जेठ मसान्तसम्ममा 12,224वटा लामो दूरीका सवारी साधनहरूलाई इन्ट्री चेक जाँच गरी 133वटा सवारी साधनहरू डबल ड्राइभर नराख्ने 133वटा सवारी साधनहरूलाई हामीले कारवाही गरेका छौँ। त्यस्तै यस आर्थिक वर्षको ज्येष्ठ मसान्तसम्म 8,01,000 बराबरका 22वटा साना तथा ठुला दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे गाडीहरू भन्सार छली गरी सञ्चालन हुँदै आएका सवारी साधनहरूलाई आवश्यक कारबाहीका लागि मलङ्गवा भन्सार कार्यालयमा पठाएका छौँ। अबको क्रममा जिल्ला प्रहरी कार्यालय सर्लाहीका कार्यालय प्रमुख प्रहरी उपरीक्षक रविन्द्र बहादुर सिंहज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद इन्सपेक्टर साहब। बिहानको कार्यक्रम भएकोले म लामो समय लिन चाहदिनँ। मध्य प्रदेश सरकारको गृह तथा सञ्चार एवं कानुन मन्त्रालयको आयोजना र मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर, ट्राफिक प्रहरी कार्यालय पथलैया, जिल्ला ट्राफिक प्रहरी कार्यालय हरियो सर्लाही र जिल्ला प्रहरी कार्यालयको सर्लाहीको संयुक्त आयोजनामा यो आयोजना भइरहेको यो ट्राफिक सप्ताहको आज उद्घाटन हुने पहिलो दिनमा उपस्थित हुनुभएका, यस कार्यक्रमको शोभा बढाई उपस्थित हुनुभएका प्रमुख जिल्ला अधिकारीज्यू, नेपाली सेनाका प्रचार, सशस्त्र प्रहरीका डिएस साहब, ट्राफिक भोलिन्टियर ज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीबाट सहभागी हुनुभएका हाम्रा सेना तथा प्रहरीका कर्मचारीहरू, सर्वप्रथम म यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा, हाम्रो आमन्त्रण स्वीकार गरी उपस्थित भइदिनुभएका प्रमुख अतिथि लगायत मञ्चमा आसीन सम्पूर्ण उपस्थित अतिथिज्यूहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसरी रातभरिको पानीका बावजुद पनि आज बिहान जुन उत्साहप्रद ढङ्गले विद्यार्थी भाइ बहिनीहरू सहभागी भइदिनु भयो, ट्राफिक भोलिन्टियरहरू सहभागी भइदिनु भयो, त्यसका लागि म सम्बन्धित स्कुलका हाम्रा शिक्षकहरू, विद्यार्थी भाइ बहिनीहरू र ट्राफिक स्वयंसेवकलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यसबाहेक यो समाचार कभर गर्नको लागि हाम्रो उपस्थित भइदिनुभएका हाम्रा सञ्चारकर्मीहरू हुनुहुन्छ, मैले उहाँहरूलाई अघि देखिन छु। आज हतार भयो मलाई असाध्यै बिहान ट्राफिक उहाँहरूलाई पनि म चाहिँ स्वागत गर्न चाहन्छु। यो मैले आयोजना गर्ने कार्यक्रममा म आफै प्रमुख अतिथि भएर आए जस्तो भयो, यसको लागि माफी चाहन्छु। आज बिहानै हरिणमा दुर्घटना घट्यो, त्यो दुर्घटनाले गर्दाखेरि चाहिँ नि म बिहानभरि रिपोर्टिङकै कार्यक्रममा बिजी भएँ, त्यसले गर्दाखेरि चाहिँ म अलिकति आउन ढिलो भयो। त्यसको लागि म यहाँ सबैसँग क्षमा प्रार्थी चाहन्छु, क्षमा चाहन्छु। हाम्रो उद्देश्य यो ट्राफिक सप्ताहको मुख्य उद्देश्य भनेको विभिन्न प्रिभेन्टिभ र रियाक्टिभ कामहरू गरेर चाहिँ नि ट्राफिक सम्बन्धी जनचेतना जगाउने हो। त्यसको लागि यो कार्यक्रम एक हप्ताको लागि सुरुवात गरेको, तर दुःखद भन्नुपर्छ यो सुरुवात भएको पहिलो दिन नै सर्लाहीमा दुर्घटना हुन पुग्यो। त्यसले गर्दाखेरि म आउनु पनि ढिलो भयो। र यसले गर्दाखेरि केमा इफेक्ट गर्यो भन्दाखेरि म हिजो पनि गत वर्षको डाटा हेर्दै थिएँ। गत वर्षभन्दा सवारी दुर्घटना सङ्ख्या कम रहेको छ सर्लाहीमा, एकदम हामीले टाइट नै रहेको कम रहेको छ। प्लस त्यसै गरी घाइतेको सङ्ख्या पनि कम रहेको छ। राजस्व चाहिँ हामी लगभग लगभग गत वर्षकै हाराहारीमा मिट गर्छौँ र मृतकको सङ्ख्या पनि कम गराउँ भन्ने मेरो अथक प्रयास थियो, हाम्रो प्रयास थियो। अफसोस अब दुर्घटना भन्ने कुरा कसैको हातमा रहँदैन। आज बिहानको दुर्घटनाले गर्दाखेरि यही क्रममा म हाम्रो मलङ्गवा नगरपालिकाका नगर प्रमुखज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दै उहाँलाई पनि स्वागत गर्न चाहन्छु। म लामो समय लिन चाहदिनँ। अब एउटा कुरा के हो भन्दाखेरि सडकमा अनुशासन कस्तो छ भन्ने कुराले समग्रमा त्यो देशकै अनुशासन रिफ्लेक्ट गर्छ। सडक त्यति महत्त्वपूर्ण कुरा हो। सडकमा देखिने अनुशासन भनेको व्यक्तिको, एउटा गाउँको, एउटा समाज, एउटा देशको कति अनुशासित छ भन्ने कुरा झल्किने हो। अब मलङ्गवाको सडक खण्डको कुराकानी गर्नु पर्दाखेरि पछिल्लो समयमा धेरै हाइवेहरूको, धेरै भित्री बाटोहरू खोलेका छन्, धेरै पिच बाटोहरू खोलेका छन्। त्यसको अनुपातमा ती स्थानहरूमा हाम्रो प्रहरीको पनि उपस्थिति एकदम न्यून छ, कम छ, जनशक्ति नरहेको र ट्राफिक पनि अन्य जिल्लाहरूबाट काटेर काजमा ल्याएर चाहिँ चलाउनु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ हामीले सोचे अनुरूप, आशा गरे अनुरूप सफलता प्राप्त गर्न सकेका छैनौँ। यद्यपि हामीले चाहिँ नि प्रविधिको प्रयोग गरेर होस् अथवा चाहिँ नि भोलिन्टियरहरूको प्रयोग गरेर होस् अथवा विभिन्न जनचेतनामूलक कार्यक्रमहरूबाट होस्, कसरी हुन्छ ट्राफिक दुर्घटना न्यूनीकरण गराउँ भन्नेमा चाहिँ प्रयासरत छौँ। र यसमा हामीलाई कस्तो हुन्छ भन्दाखेरि सडक प्रयोगकर्ता भने हामी सबै हो, प्रहरी, सडक भनौँ कुनै सवारी चालक, त्यो बाटोमा हिँड्ने पैदल यात्री सबै चाहिँ हामी सडक प्रयोगकर्ता हौँ। सबै सडक प्रयोगकर्ताहरूको सोचमा चाहिँ नि दुर्घटना हुन सक्छ है भन्ने कुरा नबसेसम्म दुर्घटना भइ नै रहन्छ। अब हाम्रो जिल्लाको अवस्था हेर्नु पर्दाखेरि मलाई पनि थाहा छ, म पनि देहातकै मान्छे हो, अझै पनि बाटोमा चाहिँ नि धान सुकाइदिने, गहुँ सुकाइदिने, बाख्रा बाँधिदिने। केही दिन अगाडि मात्र बस ट्रक आइरहेको थियो, भैँसीसँग गएर जुझ्न पुग्यो। अब बाटोमा हिँडिरहेको बाटोमा चाहिँ नि भैँसीमा ट्रक जुझ्नु भनेको कति लज्जास्पद विषय हो, त्यो त आफै भन्नुहोस् त। यस्तो अवस्था छ हाम्रो यहाँ। त्यही भएर चाहिँ नि हामीले सर्लाही जिल्लामा मुख्य ध्यान चाहिँ नि अहिले रियाक्टिभ भन्दा पनि प्रिभेन्टिभ कामहरूमा बढी दिनुपर्छ, सचेतनामूलक कार्यक्रमहरूमा बढी दिनुपर्नेछ। हामीले आम मानिसलाई बुझाउनु पर्नेछ सडकको पर्पोज यो हो, सडक यो चिजको लागि बनेको हो, सडकमा यसरी सुरक्षित भन्न सकिन्छ। प्रहरीले चाहेर अथवा चाहिँ ट्राफिकले चाहेर मात्र पनि दुर्घटना न्यूनीकरण हुन सक्दैन। दुर्घटना न्यूनीकरणमा सडक प्रयोगकर्ताका रूपमा रहेका हामी सबैको चाहिँ नि साझा प्रयास आवश्यक पर्छ, साझा दायित्व पनि हो। र यति भन्दै म बिहानको समयमा यहाँ सबै उपस्थित भइदिनुभएका महानुभावहरूलाई यस कार्यक्रममा पुनः एकपल्ट आइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, जय नेपाल।
आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएकोमा प्रहरी निरीक्षक रविन्द्र बहादुर सिंहज्यूलाई धेरै धेरै धन्यवाद। अबको क्रममा यस मलङ्गवा नगरपालिकाका नगर प्रमुखज्यू श्रद्धेय श्रीमान नागेन्द्र प्रसादज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र साथसाथ खादा ओढाएर स्वागत गरिदिनु हुन प्रहरी वरिष्ठ नायब निरीक्षक भानुभक्त नेपाललाई आग्रह गर्दछु। साथै हाम्रो रेड क्रसका प्रतिनिधिज्यू पनि मैले देखेको छु, उहाँलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अबको क्रममा यातायात व्यवसायीहरूको तर्फबाट को भन्नुभयो?
कोही हुनुहुन्छ जस्तो यता व्यवसायको कोही हुनुहुन्छ र?
हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
यातायात व्यवसायीहरूको तर्फबाट सत्येन्द्र कुमार मिन्टुज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक आग्रह गर्दछु।
धन्यवाद सर। यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत छ र हजुरहरूको पनि सिटी मैले हिजो बेलुका पाएँ। मलाई पनि यो कार्यक्रममा सहभागी भइदिनुको लागि पत्र दिनुभएको लागि धेरै धेरै धन्यवाद। यो ट्राफिक साप्ताहिक प्रोग्राम कार्यक्रम साह्रै राम्रो छ र जनचेतनाको लागि एकदमै धेरै सराहनीय काम छ यो। हामी यातायात व्यवसायीहरूको लागि त झनै राम्रो हो। यो महिनापछि हुनुपर्ने कार्यक्रम हो, वर्षमा त हुनुपर्ने हो, किनकि ट्राफिक नियम हामी सबैको लागि हो, हाम्रो सुरक्षाको लागि हो। हामी सबैले ट्राफिक सुरक्षाको पालना गर्नुपर्छ। यति भन्दै म आफ्नो मन्तव्य राख्नु। धन्यवाद।
धन्यवाद सत्येन्द्र कुमार मिन्टुज्यू। यसै क्रममा प्रमुख अतिथि श्रद्धेय श्रीमान गोपाल कुमार अधिकारीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद इन्सपेक्टर सर। यो ट्राफिक सप्ताहको सन्दर्भमा यसको शुभारम्भ गर्नको निमित्त आयोजित यस कार्यक्रममा उपस्थित मलङ्गवा नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, नेपाली सेनाका यता गणपतिज्यू, त्यसै गरेर नेपाल प्रहरीका एसपी साहब, सशस्त्र प्रहरी बलका डिएसपी साहब लगायत यहाँ उपस्थित हुनुभएका नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, ट्राफिक प्रहरीका विभिन्न दर्जाका कर्मचारीहरू, यो ट्राफिक सप्ताह सम्बन्धमा अथवा ट्राफिकको विषयमा सचेत रहेर सचेतनामा सहभागी रहनुभएका अभियन्ताहरू, विभिन्न विद्यालयबाट विद्यार्थीहरू लिएर आउनुभएका गुरुवर्ग, त्यस्तै गरेर सहभागी विद्यार्थी भाइ बहिनीहरू र सञ्चारकर्मी साथीहरू, अन्य उपस्थित महानुभावहरू सबैलाई हार्दिक नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
माथि माथि आउनु न थर्ड फ्लोरमा।
आज अघि नै एसपी साहबले सेयर गरिसक्नुभयो, हाम्रो ट्राफिक सप्ताह एउटा चुनौतीबाट सुरु भएको छ। आजकै दिन बिहानै 6:15 बजे नै पूर्व पश्चिम राजमार्गको सर्लाहीकै खण्डमा हरिओम बागमतीको आसपास क्षेत्रमा एउटा ठुलो दुर्घटना भएको छ। दुर्घटनामा परेर केही व्यक्तिहरूले ज्यान पनि गुमाउनु भएको छ। उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु। यो असाध्यै हाम्रो लागि चुनौती हो, त्यति सहज छैन है, हामी कहाँ ट्राफिक व्यवस्थापन कठिनाइ छ भनेर यसले सङ्केत गरेको छ। हामीलाई हामी सबै सजग हुनुपर्ने यसले चाहिँ सङ्केत गरेको छ। अहिले हाम्रो पहिला अवस्था हेरौँ कस्तो छ। हामी कहाँ चाहिँ सवारी साधनको सङ्ख्या बढेको बढेकै छ। अहिले सडकमा हेऱ्यो भने सवारी साधन हरेक वर्ष बढेको बढै छ। नेपाली नम्बर प्लेटकाले नपुगेर भारतीय नम्बर प्लेटका गाडीहरू पनि छ्यापछ्याप्ती, तपाईँ हुलाकी सडकबाट दक्षिणतिर लाग्नुभयो भने छ्यापछ्याप्ती पाइन्छ। सवारी साधन यसरी बढेको छ। हाम्रा सवारी साधनहरू पुराना हुँदै गएका छन्, जीर्ण हुँदै गएका छन्। त्यस्तै गरेर हाम्रा सवारी साधनमा काम गर्ने जो कर्मचारीहरू छन् उनीहरू त्यति नागरिक मैत्री अझै छैनन्। त्यसका ड्राइभरहरू, सहचालकहरू त्यति राम्रो बानी व्यवहार भएकाहरू अझै छैनन्, तालिमको अभाव छ। जथाभावी पार्किङ गर्ने हाम्रो प्रवृत्ति छ। बाटामा हेरियो भने जताततै गाडी रोकेको छ, गाडी मात्रै भएर ठेला पनि जहीँ तहीँ रोकेको छ, मोटरसाइकल जतै रोकेको छ, मोटरसाइकलमा गफ गर्दै मान्छे हिँडिराखेको छ। हामी यति धेरै अनुशासनहीन भएका छौँ, हाम्रो समाज एकातिर यस्तो छ। त्यस्तै गरेर सडकलाई नै अतिक्रमण गरेर पसल अगाडिसम्म ल्याएर सामान राखेको छ। तपाईँले हेर्नुभयो भने अगाडिसम्म ल्याएर सामान राखेको छ, टहरा झुप्राहरू बनाएर पसललाई, त्यो सडकलाई अतिक्रमण गरिएको छ। त्यस्तै गरेर पार्किङले पनि अतिक्रमण भइराखेको छ। हामी अनुशासनहीन छँदैछौँ सबै। बाटो काट्ने बेलामा हेऱ्यो भने जताभावी बाटो काटिराखेको हुने, जताभावी निर्माण सामग्री थुपारिदिने, मानौ यो बाटो हाम्रो आफ्नो निजी हो र म जे चाहन्छु त्यही गर्छु भन्ने किसिमको हाम्रो प्रवृत्ति छ। त्यस्तै गरेर हाम्रो ट्राफिक प्रहरीको सङ्ख्या तुलनात्मक रूपमा थोरै छ। जति समस्या छन्, चुनौती छ, त्यसको तुलनामा ट्राफिक प्रहरीको सङ्ख्या असाध्यै न्यून छ।
त्यति सङ्ख्याले यहाँ व्यवस्थापन गर्नुपर्ने अवस्था छ। स्थानीय तहहरू अझै त्यति बिउजिसकेको अवस्था छैन। यहाँ सडकलाई अतिक्रमण हटाउने कुरामा होस्, सडकलाई मर्मत सम्भार गर्ने कुरामा होस्, स्थानीय तहहरू त्यति सक्रिय देखिँदैन, सक्रिय भइरहेको अवस्था छैन। हामी यात्रुवाहक बसहरूमा भारी सामानहरू, बोराका बोराहरू सामानहरू राखेर लैजाने प्रवृत्ति अझै छँदैछ। भनेको सबै यो सडकप्रति हामी एकदमै गैर जिम्मेवार भएको एकातिर अवस्था छ। अनि दुर्घटनाहरू घटनाहरू बढेको बढेको छन्। अघि आयो नि, यो महिनाको आयो सङ्केत त्यति राम्रो देखिँदैन। 24,000 भन्दा बढीलाई कारवाही गरेको भनेको छ प्रहरीले। भनेपछि हेर्नुहोस् त, यो सर्लाही जिल्लामा ट्राफिक नियमको उल्लङ्घन गर्नेहरू, नियमका पालना नगर्नेहरू हामी कति रहेछ? 2 करोडभन्दा बढी राजस्व असुली भयो। के कारण? ट्राफिक नियम उल्लङ्घन गर्नेहरूका कारण। यो हाम्रो जिल्लामा यो हामीलाई लज्जास्पद विषय हो, यो खुसीको कुरो होइन। 2 करोड उठाएछौँ भन्दा खुसी हुने कुरा होइन, लाज मर्नु विषय हो। हामी कानुन मान्दैनौँ र हामीले जरिवाना तिरेको पैसा 2 करोडभन्दा बढी भएछ भनेर त्यसले हामीलाई एकदम गिज्याइराखेको अवस्था छ। र 64 जनाको मृत्यु भइसक्यो, चान्चुने विषय होइन। ठुलो यसले चाहिँ अझै पनि केही सुधार भयो भने पनि स्थिति भयावह छ भन्ने सङ्केत गर्छ। त्यसैले अब चाहिँ यो सप्ताह किन गरियो भने यसलाई न्यूनीकरण गरौँ, यो यातायातलाई दुर्घटना मुक्त बनाऊँ, सबै लागौँ त्यसमा कसरी गर्ने र सबैलाई यो नागरिक मैत्री बनाऊँ हाम्रा यातायातका साधनहरू भन्नको लागि यो मध्य प्रदेश सरकारले, त्यहाँको गृह आन्तरिक मामिला कानुन मन्त्रालयले यो कार्यक्रमको लागि व्यवस्थापन गरेको छ र ट्राफिकले अरू विभिन्न निकायबाट आयोजना गरिएको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। अब चाहिँ जनचेतनाको असाध्यै जरुरी छ। अब नागरिकहरूलाई अघि एसपी साहबले पनि भन्नुभयो, यो सडक केका लागि हो, सडकको सीमा कति हुन्छ, सडकको सीमा अतिक्रमण गर्न किन पाइँदैन, बाटो कसरी काट्ने, हेलमेट लगाएर किन हिँड्नुपर्ने हो, यी यावत कुराहरू बुझाउनको निमित्त तपाईँ हाम्रो दायित्व छ।
को भन्नुभयो? भन्नु न, के थियो?
नगर्नेहरूलाई खबरदारी पनि गर्नु पर्यो। अब विद्यार्थी भाइ बहिनीहरूले पनि कोही 3 जना मान्छे हिँड्दैछ मोटरसाइकलमा, हेलमेट पनि लाउँदैन भने त्यसलाई रोकेर यसो गर्न नपाए हुन्थ्यो, तपाईँले अचोक्न भने पनि कमसेकम यसो नगरौँ भन्नुपर्ने हो।
हो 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 3 जनाको मृत्यु भएको भन्ने कुरो आएको छ। अनि केही व्यक्तिहरूलाई विभिन्न हस्पिटलमा रेफर गरेको छ, मेडिकलको लागि आएको।
आफ्ना घरमा आफूले नगर्ने कुरा यस्तो गर्नु हुँदैन भनेर जरुरी छ।
घाइतेहरू छन्।
जनचेतना असाध्यै जरुरी छ। जिम्मेवारी तपाईँ हाम्रो सबैको हो।
होइन, घाइतेहरू यकिन भइसकेका छैनन्।
स्थानीय सरकारको प्रमुखज्यू पनि उपस्थित हुनुभएको छ।
अब कमसेकम 5-7 जना घाइतेहरूलाई हस्पिटलमा लगेको छ।
तपाईँ हामीहरू सबै अभियन्ताहरू पनि हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ।
अब 30-25 जना पेसेन्जर भएको गाडी
हामी यसमा लागेका सुरक्षा निकायहरू सबै छन्।
काम यो भैरहवा गल्पुर जाँदै गरेको गाडी हो।
त्यसै हामी सबैले यो जनचेतनामूलक कार्यक्रमहरू चाहिँ अझै बढावा दिनु पर्यो, ताकि ट्राफिक नियमको पालना जरुरी छ, मेरै लागि हो, मर्दा मै मर्छु भन्ने कुरा चाहिँ, घाइते हुँदा अपाङ्ग हुँदा मै हुन्छु, मेरै परिवारको सदस्य हुन्छ भन्ने चाहिँ हामीले चेतना जगाउन जरुरी छ।
होइन, म एउटा कार्यक्रममा छु कि म अहिले तपाईँलाई गाडी नम्बर चाहिँ मैले उपलब्ध गराउन सक्दिनँ, धेरै समस्या छ। हुन्छ।
यो विद्यालयबाट सुरु गरौँ, अरू टोल टोलबाट पनि सुरु गरौँ, हामी सबैले लागौँ भन्छु म। सडकको अतिक्रमण हटाउने कुरा, यसलाई हामी अभियानकै रूपमा लैजानुपर्छ। मैले भर्खर अघि बस्दा बस्दै पनि नगर प्रमुखज्यूलाई कुरा गर्दै थिएँ, यो सडकहरू सबै कसैको बपौती होइन, अरूको, यो सार्वजनिक हो। त्यसैले कसैले निजी प्रयोजनका सामग्री थुपारेर लापरवाह छोड्न पाइँदैन। त्यो नगर्नको लागि हामी सबै लागौँ भन्ने छ। सायद नगरसभा सकेपछि नगरपालिका तात्ला बिउजेला, त्यतिखेर हामी होस्टेमा हैँसे गरेर सबै लागौँ। खाल्डा खुल्डीहरूको पुर्ने व्यवस्थापन गर्ने सम्बन्धित योजनाहरूलाई त्यसलाई पनि हामीले झकझकाउनु पर्ने हुन्छ। अर्को पार्किङको समस्या, यहाँ बस पार्क बनेको छ, करोडौँ लागतमा बनेको छ, अनि हामी दुई चारजना स्वार्थवश पुरानै ठाउँमा बस पार्क चलाउने, त्यही जरुरी छ भन्दै वकालत गर्दै हिँड्ने, त्यो गैर जिम्मेवार कुरा हो, त्यो अब हुँदैन। त्यसलाई अब नयाँ ठाउँमा सार्नलाई के गर्नुपर्ने हुन्छ, त्यसको लागि हामी छलफल गरेर यथाशीघ्र त्यसलाई नयाँ बस पार्क भएको ठाउँमा लैजाने र त्यो कृषि विकास ब्याङ्कको जग्गा हो, उसले आफ्नो जग्गा चाहियो भनेको छ, उसलाई जग्गा खाली गरिदिने अभियान पनि हामीले अगाडि सार्नुपर्दछ। र अरू जताभावी पार्किङ गर्नेहरूलाई ट्राफिक प्रहरीले अलिक खरो रूपमा हेरेर भनेर होइन, अलि यसलाई खरो रूपमा हेरेर जताभावी गर्ने पार्किङहरूलाई यथाशीघ्र व्यवस्थापन गर्न जरुरी छ। हामी सबैले विद्यालय, नागरिक समाज सबैले यसमा सक्रियतापूर्वक सहभागी भयौँ भने मात्रै दबाब सिर्जना गऱ्यौँ भने बस पार्क सार्ने कुरामा होस्, सडकका अतिक्रमण हटाउने कुरामा होस्, खाल्डा खुल्डी पुर्ने कुरामा होस्, अभियन्ताहरू, विद्यार्थीहरू सबैले एउटा दबाब सिर्जना गऱ्यौँ भने त्यसले यसमा लागेका ट्राफिक प्रहरीलाई, सुरक्षा निकायलाई पनि बल पुग्छ अनि स्थानीय तहहरूलाई पनि यो विषय हो रहेछ है भनेर ध्यान आकर्षण हुन जान्छ। यसलाई प्राथमिकतामा पार्न मद्दत पुग्छ। त्यसको लागि पनि म तपाईँहरूलाई आग्रह गर्छु। र कानुन कार्यान्वयनमा दृढता, अब ट्राफिक प्रहरीले भइहाल्यो भनेर छोड्ने कुरा होइन, यसलाई अलिक कडाइका साथ लैजानुपर्ने हुन्छ। चेक जाँच बढाउने कुरा गर्न जरुरी छ, किनभने यस्ता दुर्घटनाहरू, आजकै दुर्घटना पनि सायद दुईजना ड्राइभर नराखेको थियो कि, राख्नुपर्ने थियो र नराखेको हो कि, ओभर स्पिड थियो कि के थियो, यसबाट हेरेर हामीले हाम्रो जिल्लाभित्र दुर्घटना हुन नदिनलाई हरेक किसिमका उपायहरू अवलम्बन गर्नुपर्छ। ट्राफिक प्रहरीले कार्यान्वयन आफ्नो योजना बनाएर यसलाई कार्यान्वयन गर्न जरुरी छ। त्यस्तै गरेर अर्को यो गैर कानुनी रूपका सवारी साधनहरू, भारतीय नम्बर प्लेटका सवारी साधनहरू यता चलाउने हो भने या त भन्सारमा तिरेको हुनु पर्यो, कति तिर्नुपर्ने शुल्क तिरेको हुनु पर्यो, नत्र यो नेपाल हो, नेपालभित्र नेपालकै कानुन बमोजिम गर्नुपर्छ। यसमा पनि कडाइ गरेर कति महिनाभित्र प्रत्येकलाई कागज गराएर 2 महिनाभित्र हो कि कति हो, अब यस्ता यो सवारी साधन चाहिँ त्यसरी चलाउन पाइँदैन भन्नेमा यसमा पनि ट्राफिकले कठोर रूपमा अगाडि बढ्नुपर्छ भनेर म यहाँहरूलाई आग्रह गर्छु। र हामी सबैको सहकार्यले ट्राफिक दुर्घटना न्यूनीकरण गर्नको निमित्त हामीलाई सफलता मिलोस्। सर्लाही जिल्लामा हुने ट्राफिकका घटनाहरू घटेर जाउन्। सर्लाही जिल्लामा ट्राफिक उल्लङ्घन गरेको, सवारी नियम उल्लङ्घन गरे बापत असुल गरी हुने राजस्व असाध्यै घटेर जाओस्, त्यो हाम्रो सफलता हुनेछ। र हामी सबैले यसमा ऐक्यबद्धता जनाउँ, हाम्रा सडकहरू सार्वजनिक प्रयोगमा आउन सकुन् भनेर पनि म अनुरोध गर्छु। र सँगसँगै आजबाट नै लागु पदार्थ विरुद्धको सप्ताह पनि सुरु भएको छ। जुन 26मा अन्तर्राष्ट्रिय दिवस छ लागु पदार्थ विरुद्धको, त्यसको सन्दर्भमा आजबाट नै 6 गतेबाट 12 गतेसम्म लागु पदार्थ विरुद्ध सप्ताहव्यापी कार्यक्रम सुरु हुँदैछ। आज हामीले हरिपुरमा दिउँसो कार्यक्रम गरेर यो कार्यक्रमको प्रारम्भ गर्दैछौँ र हरेक स्थानीय तहले आफ्ना आफ्ना पालिकाहरूमा लागु पदार्थ दुर्व्यसन विरुद्धको कार्यक्रम गर्दैछन्। यी हामी सबै सरोकारवालाहरू उपस्थित छौँ। बिग्रिनु होला है भनेर डर भएका तपाईँ भाइ बहिनीहरू, विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरू सबै सजग हुनुहोस्। आफूले थाहा नपाएको चिज कसैले खाउँ भन्यो भने, प्रयोग गरौँ भन्यो भने, सुँघौँ भन्यो भने त्यता नलाग्नुहोस्। त्यो लागु पदार्थ हुनसक्छ। एकपल्ट तपाईँले त्यसको लतमा लाग्नुभयो भने तपाईँ त्यसको लत बस्न सक्छ र तपाईँको जिन्दगी बर्बाद हुन सक्छ। तपाईँको मात्रै हुँदैन, त्यसले तपाईँको सिँगै परिवारलाई तहस नहस पार्छ। परिवारलाई मात्रै होइन, समाजलाई, राष्ट्रलाई नै त्यसले तहस नहस पार्छ। त्यसैले लागु पदार्थ विरुद्ध भाइ बहिनीहरू सचेत हौँ। विद्यालयमा गुरुहरूले यस विषयमा यसलाई अत्यन्तै प्राथमिकतामा राखेर यसलाई तपाईँहरूले अभिमुखीकरण गरिदिनुहोस्। हामी अभियन्ताहरू सबैले यसमा चाहिँ जनचेतना जगाउनको निमित्त अग्रसर हौँ र जसले कारोबार गर्छ तिनलाई कारवाही गर्नको निमित्त पनि सुरक्षा निकायहरू दृढ रहौँ भन्ने पनि म यही सन्दर्भमा तपाईँहरूलाई जोड्दै यो दिवस पनि आजबाट यो सप्ताह पनि सुरु भएको हुनाले यसको सन्दर्भमा पनि हाम्रो जिल्लामा लागु पदार्थ दुर्व्यसनीहरूलाई घटाउन सकौँ भन्ने पनि म कामना गर्दै फेरि पनि यो सप्ताहव्यापी ट्राफिक सप्ताहको कार्यक्रमको संयोजनको लागि म जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई धन्यवाद दिन्छु र यो आयोजना व्यवस्थापनको लागि प्रदेश सरकारलाई, गृह सूचना तथा कानुन मन्त्रालयलाई हार्दिक धन्यवाद दिन्छु र तपाईँहरू यो सहभागिताको लागि तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद यस जिल्लाका सिडिओ सर। अबको क्रममा विभिन्न यातायात व्यवसायी सङ्घका प्रतिनिधिज्यूहरूलाई मैले अगाडि देखिरहेको छु, उहाँहरूलाई पनि म स्वागत गर्न चाहेँ। त्यस्तै यातायात कार्यालय मलङ्गवाका प्रमुख श्रद्धेय श्रीमान राकेश यादवज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भानुभक्त सर, खादा। यस्तै हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। यस कार्यक्रममा अन्तिम वक्ताको रूपमा आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन यस नगरपालिकाका नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक महोदय। ट्राफिक जनचेतनामूलक कार्यक्रम 2081 समुद्घाटन समारोह ट्राफिक सप्ताह विशेष अतिथि प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अधिकारीज्यू, सुरक्षा प्रमुखजीहरू, ट्राफिकका जिल्ला ट्राफिक कार्यालयका प्रमुखज्यू, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यू, प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयका शिक्षक, विद्यार्थी भाइ बहिनीहरू, यहाँ उपस्थित सम्पूर्ण मेरो प्रातःकालीन अभिवादन। हुन त ट्राफिक प्रहरी कार्यालयलाई हामीले केही सामान पनि उपलब्ध गराइदिएका छु र मसँग कुरा पनि भएको थियो। अब असार मसान्त भएको हुनाले मलाई आफै फुर्सद छैन, कामको त्यतिकै चाप छ, बजेट बाँडफाँडको त्यतिकै छ, यो असारमा टुङ्ग्याउनु पर्नेछ। तथापि ट्राफिक प्रहरी प्रमुखजीलाई म के अनुरोध गर्न चाहन्छु, साउन 1 गतेदेखि मलाई काम पनि हुँदैन, साउन भादौमा फ्री हुन्छु। जिल्ला विकासका कम्पाउन्ड वालदेखि मलौमा भित्रका जति पनि नालामा सिँढी टहरा टपरा जति छ त्यो हटाउन म तयार छु। तपाईँहरूबाट मलाई मद्दत मिल्नेछ र तपाईँलाई केही असुविधा छ भने मलाई भन्नुहोला, म गर्न पनि तयार छु। र म के भन्न चाहन्छु, हाम्रो तराईमा के छ, एउटा खुट्टा तान मात्रै छ, काम गरिदिने होइन। राम्रो काम गर्दा पनि विरोध हुने, अख्तियारमा जाने, उच्च अदालतमा जाने, हामी मुद्दा खेप्दैछौँ। त्यो बोर्डरमा झन्डा बना पैसा आजसम्म दिएको छ, एउटा धर्मशालामा पैसा नदिँदा पनि अख्तियारमा मुद्दा छ। यो स्थिति छ। यहाँ काम गराइ भन्दा बोलाइ बढी भयो क्या। मैले जहाँबाट जो अहिले सिसी क्यामेराको एसपी साहब कुरा गर्नुभयो, म प्रदेशमा पठाएको थिएँ, पैसा अब आइहाल्छ। अरू केही अहिले पैसा थियो त्यसमा अरू केही सामान म छोरालाई भनिसकेको छु, त्यो तपाईँको अफिसको केही सामान दिनलाई त्यो भनिसकेको छु, जो अहिले उपलब्ध हुन्छ म तपाईँले पाइहाल्नुहुन्छ। जिल्ला प्रशासन कार्यालयमा कम्प्युटर पुरा सेटै मलाई भन्नुभएको थियो, म पठाइदिएको थिएँ। यो राष्ट्रिय परिचय पत्रको लागि मसँग बजेट छैन, इन्द्रदेवले भन्नुभयो, त्यो बेला चाहिँ सिडिओ साहब हुनुहुन्थ्यो, मैले त्यो पठाइदिएको छु। र अहिले यो हाम्रो टावरमा सशस्त्रको क्यामेरा रङरोहन पनि मैले गराइदिएँ। नगरिदिने होइन, गर्न चाह उदाहरणको लागि तपाईँलाई भन्छु, म 44 वर्षदेखि जेसी परिवार नियोजनमा छु। 1 रुपैयाँ चन्दा नभइकन त्यो जेसिस बोर्डिङ स्कुल बनाएँ। आज सरस्वती पूजामा सबै समुदायमा सबै ठाउँमा पैसा लिनु गरेको छ, तर त्यो जेसिस बोर्डिङमा 1 रुपैयाँ सरस्वती पूजाको चन्दा हामी लिन्न। त म 1,25,000को स्कुल व्यवस्थापनको मै छु, परिवारमा संरक्षक छु, मै चेक काट्छु, त्यो पैसा दिन्छु। गर्न चाहे नहुने कुरो केही होइन, तर यहाँ हाम्रो तराईमा खुट्टा तान बाहेक पनि केही आउँछ। राम्रो गऱ्यो भने थप्पडी बजाइदिने पनि मान्छे फेला पर्नुहुन्न, तर बदखोइ गर्दाखेरि चिया पसलमा जानुहोस्, बेलुका भट्टीमा जानुहोस्, बदखोइ यो हुन्छ। म त्यसैले समष्टिगत रूपमा के भन्न चाहन्छु, म गर्न तयार छु, तपाईँहरूको साथ सहयोग चाह्यो। अहिले यही बस स्ट्यान्डमा बस हटियाको दिन हेर्नुहोस्, पुरा बाटो नै जाम हुन्छ। सुरुमा म आउँदाखेरि एउटा बाटो जाम हुन्थ्यो, अहिले त्यही बानी बिग्रिएको छ। अब बस पार्ककै कुरा गर्नुभयो, केही व्यवसायीको आफ्नो स्वार्थको लागि यहाँ छ। अहिले यो पोखरीको डिपिआर गराइसकेको छु, पैसा आएपछि सबै जान्छ, केही रहँदैन। बच्चालाई खेल्नेदेखि टोयलेट सोइलेट जति छ चमेना को पनि व्यवस्था गरिदिएको छु। बोर्ड पनि यहाँ 4वटा लाएँ, त्यो पनि चल्न दिएँ, त्यही भरतटारमा चलिरहेको छ, यहाँ चलेन। अब यहाँ उदाहरणको लागि भनौँ, यहाँ के भन्छ, दिशा पिसाब मुक्त कागजमा मात्रै छ, तर मान्छे अहिले पनि नालामा दिशा गरेको छ, पिसाब गरेको छ। त्यसै मान्छे हिँडेको ठाउँमा उभिएर पिसाब गर्छ, अनि के औचित्य छ? पहिला आफै सुध्रिने काम गरौँ न, आफै म सुध्रिन अरूलाई औँला ठटाउने, आँखामा औँला गाडिदिने त्यो त भएन नि। अब बोर्डिङ स्कुलको कुरा गर्नु त कति धेरै बोर्डिङ स्कुल छ। नेपाल सरकार सर म जेसिसमा मात्र तलब पाउँछु, अरू स्कुलमा त पाएको छैन नि। किन म नेपाल सरकार महिनाको करिब करिब 11 लाख रुपियाँ मैले तिर्नुपर्छ। ऊ आफ्नो कमाइले त्यो बिल्डिङ बनाएको छ, उसको आफ्नो बस, उसको आफ्नो जेनेरेटर, 1 रुपियाँ कर्जा छैन।
तर सबै बोर्डिङ स्कुल, जिल्लाभरिको बोर्डिङ स्कुल कर्जामा डुबेको छ। त्यो अठोट त गर्नु पर्यो नि, म कर्जा किन दिने? वही राजश्री कोअपरेटिभ मै चलाइरहेको छु, उसको अध्यक्ष मै छु। 4 लाख रुपियाँ सुरुमा दिएँ, त्यसबाट सुरु भएको छ। आज 1 रुपियाँ कर्जा छैन। गर्न चाहे नहुने कुरो होइन नि, तर गर्न सक्नु पर्यो नि। भाषण गरेर हुँदैन। त्यो रोटरी क्लबमा भाषण हुन्छ, त्यो भाषणले केही हुनेवाला छैन। यथार्थको धरातलमा उभिएर कुरा गर्नुपर्छ। हामी कहाँ छु, हामी कहाँ जन्मिया छु, हाम्रो वातावरण के छ, हाम्रो समाज के छ, त्यो अनुसार हिँड्नुपर्छ नि। काठमाडौँ नक्सा कोरेर यहाँ पुल बन्दैन के। आजकल जो कुरो गर्नु छ त्यो ठाउँमा गएर हेरेर गऱ्यो भने त्यो ठिक छ, होइन भने त्यो हावाताल कुरो छ। लखनदेई पुलमा त्यसै भन्यो, काठमाडौँ नक्सा कोरेर अरू ठाउँमा लखनदेई बगिन्छ, त्यो हिसाबले त हुँदैन नि। अनि मैले अहिले जति काम गरेको छु, म आफै जान्छु, आफै हेर्छु, जहाँ झगडा छ, जग्गाको कुरा छ, म आफै अमिन दुईवटा बोक्छु, गएर म आफै बस्छु। 1 इन्ची कम पनि लिने, 1 इन्ची बढी पनि लिँदैन, दिनु पनि चाहन्न, दिन्न, म दिनु पनि लिँदैन। र अन्तमा म आफ्नो तर्फबाट, मलङ्गवा नगरपालिका परिवारको तर्फबाट, नगरवासीको तर्फबाट सबैलाई धन्यवाद, बधाई दिँदै बिदा चाहन्छु। धन्यवाद। यो सभा पनि यही अन्त भएको घोषणा। धन्यवाद।
नगर प्रमुखज्यूलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएका सम्पूर्ण भाइ बहिनी, विद्यालयका भाइ बहिनीज्यूहरू, शिक्षकज्यूहरू, पत्रकारज्यूहरू, यातायात व्यवसायीज्यूहरू सबैलाई म जिल्ला ट्राफिक प्रहरी कार्यालय सर्लाहीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धन्यवाद सँगसँगै यस कार्यक्रमको औपचारिक समापन भएको अनुरोध समेत गर्दै कार्यक्रम पश्चात खाजाको व्यवस्था गरिएको छ। माथिको हलमा सबैजनाको लागि खाजाको व्यवस्था गरिएको जानकारी गराउँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।